अधिकारकर्मी कृष्ण पहाडीले जेठ 28 गते प्रेस विज्ञप्ति जारी गर्दै एमनेस्टीले केही व्यक्तिको निहित स्वार्थमा बाटो बिराएको भन्दै उक्त संस्थाको अभियानमा आफ्नो साथ र समर्थन नरहने जनाएपछि यो संस्था विवादमा तानिएको हो। त्यस्तै एमनेस्टी नेपालमा कार्यरत 8 पदाधिकारीले समेत जेठ 30 गते विज्ञप्ति जारी गर्दै एमनेस्टी प्रतिको विश्वसनीयता र छविमा नकारात्मक असर परेको भन्दै राजीनामा दिए। विश्वभर मानव अधिकार, नागरिक स्वतन्त्रता, सामाजिक न्याय जस्ता महत्त्वपूर्ण मुद्दाको पक्षमा आवाज उठाउने उद्देश्यले स्थापित भएको एमनेस्टी इन्टरनेसनल यतिबेला आफै विवादमा फसेको हो। लामो समयदेखि एमनेस्टीमै रहेर कार्य गर्दै आएका व्यक्तिहरूले संस्थाको दोहोरो चरित्रबारे सार्वजनिक रूपमा आवाज उठाउन थालेपछि यसको वास्तविक स्वरूप उदाङ्गो हुन थालेको छ। लामो समय एमनेस्टी इन्टरनेसनल नेपाल शाखामा रही कार्य गरेका मानव अधिकारवादी कृष्ण पहाडी लगायत अन्य 8 जना पदाधिकारीले नेपालमा एमनेस्टी इन्टरनेसनलले दोहोरो चरित्र देखाई राजनीतिक तथा सामाजिक विखण्डन ल्याउने काम गरिरहेको आरोप लगाएका छन्। यति मात्र होइन, उनीहरूले नेपालको सन्दर्भमा एमनेस्टीले बाटो बिराएको समेत जनाएका छन्।
यो दुईवटा विषय एमनेस्टीले त्रुटि गरेको यो सच्याउनुपर्छ। यदि सच्याउँदैन भने हामी यसमा सहमत हुन सक्दैनौँ। एउटा प्रष्ट रूपमा व्यक्तिगत रूपमा पनि हामी जो साथीहरू छोड्यौँ कि यो राष्ट्र विखण्डन गर्न पनि पाउनुपर्छ, मैले जे पनि बोल्न पाउनुपर्छ। त्यसपछि गएर के अरे महिलाहरूको अस्मितामाथि बोलेका कुरा पनि ठिक छन्, त्यसपछि गएर जातीय क्षेत्रीय घृणा फैलाउने विषयहरू पनि ठिक छन्, त्यो ठिक हो, त्यसमा हाम्रो कुनै कुरा संलग्नता छैन भनेर यही देशमा बसेर यो संस्थामा बसेर बोल्न सकिन्न थियो, सकिँदैन।
उता एमनेस्टी नेपालले भने आफ्नो बचाउ गर्दै संस्थाको साख गिराउने नियतले भ्रमपूर्ण प्रचार गरिएको जनाएको छ। एमनेस्टीबाट अलगिएकाहरूले उठाएको विषयमा एमनेस्टीले सीके राउतले अन्तर्राष्ट्रिय कानुन अनुसार वकिल राख्न पाउने र परिवारलाई भेट्न पाउने विषय बाहेक सीके राउतले बोलेका अन्य विषयमा एमनेस्टीको कुनै समर्थन नरहेको र गङ्गामायाको मागमा संस्थाको पूर्ण समर्थन रहेको र रहिरहने प्रश्न पारेको छ।
वकिल राख्न पाउनुपर्ने अधिकार, उसले चाहिँ के परिवारलाई भेट्न पाउने अधिकारको विषयभन्दा बाहेक सीके राउतले बोलेका कुनै पनि विषयमा एमनेस्टीको सहमत छैन र यसमा सहमत हुँदैन। र के सम्म एमनेस्टीको जुन सीके राउत ब्याकिङ छ भन्ने कुरो पनि त्यो गलत हो, भ्रम हो र यो भ्रममा नपर्न मैले अनुरोध गर्छु। र सीके राउतले बोलेको विषयमा एमनेस्टीको कुनै पनि किसिमको एउटा पोजिसन हुँदैन।
नन्दप्रसादको विषयमा
नन्दप्रसाद अधिकारीको विषयमा र गङ्गामाया अधिकारीको विषयमा जुन किसिमको एउटा चाहिँ के छ भने अहिले एउटा चाहिँ मतलब के छ एमनेस्टी इन्टरनेसनलले जुन किसिमको स्ट्यान्ड लिनुपर्ने हो त्यो यथावत छ।
एमनेस्टीले बाटो बिराएको भन्दै राजीनामा दिएकाहरूलाई पुनः एमनेस्टीको अभियानमा फर्कन पनि एमनेस्टी नेपालका अध्यक्ष सूर्य अधिकारीले आग्रह गरे। माफी नै माग्नुपर्ने गरी एमनेस्टीले कुनै पनि कार्य नगरेको उनले बताए।
यो नियोजित ढङ्गबाट यो विषयहरू उठेका छन्। अरू विषयको विषयमा मैले के भन्न सक्दिनँ, किनभने एकपटक उठिसकेको विषय जुन विषय फेरि उठ्नु हुने छैन, उठ्नु हुनुपर्ने थिएन।
छोराको हत्यारालाई कारवाहीको माग गर्दै अनसनरत अवस्थामा मृत्युवरण गरेका नन्दप्रसाद अधिकारीको मुद्दामा एमनेस्टीले आँखा चिम्लिएको तर राउत प्रकरणमा एमनेस्टीले अनावश्यक उचालेको राजीनामा दिनेहरूको आरोप छ।
सीके राउतलाई साइलेन्स गर्नु भनेको नेपालको जुन यो फेडरल स्ट्रक्चरको डिबेटमा त्यस्तो किसिमको अभिव्यक्तिलाई ठाउँ नदिनु हो भन्ने विषय र अर्को उसलाई लगाइएका सबै चार्जहरू फिर्ता लिनुपर्छ भन्ने विषय, यिनी त्यो प्रहरीले हिरासतमा लगेका कारणले मात्रै जन्मेका वा ती अभिव्यक्ति स्वतन्त्रताको विषयसँग मात्रै रहेका विषय होइनन्। एउटा कुरा कि त्यसको बारेमा क्ल्यारिफिकेसन एमनेस्टी इन्टरनेसनलले दिनुपर्थ्यो कि एउटा पोलिटिकल विषयमा एउटा ह्युमन राइट्स अर्गनाइजेसनले कुन हदसम्म बोल्ने वा कुन नबोल्ने भन्ने एउटा विषय।
विश्वव्यापी नागरिक अधिकार, लोकतन्त्र, स्वतन्त्रता लगायतका मुद्दामा कार्यरत अन्तर्राष्ट्रिय संस्था पूर्वाग्रहमा परेको यो नौलो घटना होइन। नेपालमा विक्रम सम्वत 2026 सालमा स्थापित एमनेस्टीको नेपाल शाखालाई तत्कालीन पञ्चायती सरकारले आफू विरुद्ध गतिविधि गरेको आरोपमा 2039 सालमा बन्द गरिदिएको थियो। 2046 सालमा प्रजातन्त्रको पुनर्स्थापना भएसँगै कृष्ण पहाडी लगायतको अग्रसरतामा यो पुनः सञ्चालनमा आएको थियो। विश्वभरि नै विवादमा मुछिएको एमनेस्टी इन्टरनेसनलबारे नेपालमा पछिल्लो समय उठेका आरोपहरूले गम्भीर प्रश्न उब्जाएको छ। साथै विविधतायुक्त मुलुकमा विखण्डन र सामाजिक अस्तव्यस्तता निम्त्याउन खेलिएको भूमिकाबारे वस्तुनिष्ठ अनुसन्धान हुन आवश्यक छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ शङ्कर पण्डित, काठमाडौँ।